नमस्कार, welcome to my YouTube channel काजीको आवाज। यो काजीको कथा श्रृङ्खलाको दोस्रो कथा हो। कहिलेकाहीँ माया बुझ्न नसक्दा एउटा सानो गल्तीले सम्पूर्ण जीवन बदलिन सक्छ। यो रोहन र सृष्टिको कथा हो। सङ्घर्ष गरेको प्रेम, पछुतोले भरिएको मन र एउटा अन्तिम उपहार जुन धेरै ढिला आइपुग्यो। एक दिन रोहनले आफ्नो प्रेयसी सृष्टिलाई उपहार दिने मन बनाउँछन्। उनले निकै मेहनत गरेर कमाएको पैसाले एउटा सुन्दर गुडिया किन्छन्, तर सृष्टिलाई भने सुनको औँठी चाहिएको थियो। जब रोहनले सृष्टिलाई गुडिया दिए, सृष्टि खुसी भइनन्। उल्टो रिसले भनिन्, के हो यस्तो सस्तो गिफ्ट? चाहिएको छैन मलाई यस्तो सस्तो खेलाउना, तिमी आफै राख। सृष्टिले कठोर शब्दहरू प्रयोग गरी गुडिया फालिदिइन्। रिसले चुर सृष्टि आफ्नो बाटो लागिन्। उता रोहन त्यो गुडिया उठाउन दौडिए, तर अचानक एउटा ठूलो टिप्पर आयो। धडक! टिप्परले रोहनलाई ठक्कर दियो र ऊ रक्ताम्य भएर सडकमा लडे। त्यसपछि त्यहाँ निकै हल्लाखल्ला भयो र सृष्टिले पछाडि फर्केर हेर्दा मानिसहरूको भिड देखिन्। जब उनले नजिक पुगेर हेर्दै गइन्, तब उनको संसार नै भताभुङ्ग भयो। रोहन अचेत भएर माटोमा लडिरहेका थिए। केही दिनपछि रोहनको मलामीमा सृष्टि धेरै रोइन्। उनको मन पछुतोले भरिएको थियो। उनले त्यो गुडियालाई अँगालो हालिन् र आँसु झार्दै माफी पनि मागिन्। तर अचानक गुडियाबाट एक आवाज आयो, के तिमी मसँग विवाह गर्छौ? सृष्टि छाँगाबाट खसेझैँ भइन्। त्यो गुडियाभित्र एउटा सानो बक्स थियो जसमा एक सुन्दर औँठी राखिएको थियो। रोहनले पहिले नै उनलाई सरप्राइज दिनको लागि औँठी गुडियाभित्र लुकाएर राखेको रहेछन्। त्यो देखेर सृष्टिको आँखा आँसुले भरियो, तर अब धेरै ढिला भइसकेको थियो। यो कथाको निष्कर्ष यो हो कि जीवनमा कहिलेकाहीँ साना कुराले पनि ठूलो अर्थ राख्छन्। रिसको बेलामा लिएका निर्णयहरूले जीवनभरको पछुतो निम्त्याउन सक्छ। प्रेमलाई बाहिरी चिजहरूबाट होइन, भावनाबाट बुझ्नु आवश्यक छ। अन्तिमसम्म ध्यान दिएर सुनिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला।